कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भुवन भवानी सहितं नमामि। समादरणीय दर्शकवृन्दहरू, यस टरल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै शनि महाराजले यहाँहरूको मनमा शान्ति र अनुहारमा कान्ति सदा प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु। पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन र बेल आइकन थिच्न हुन, त्यसै गरी भिडियोलाई अन्त्यसम्म हेरेर सेयर, लाइक र कमेन्ट गरी हौसला बढाउनु हुन अनुरोध गर्दै लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ यो एक चिज कसैले मर्यादा गरेर मागे पनि कुनै पनि हालतमा नदिनु होला है। यो एक चिज यहाँले कसैलाई प्रदान गर्नुभयो भने यहाँलाई बर्बादीतर्फ धकेल्ने काम हुन्छ। यस्तो चिज जुन चिज चाहिँ यहाँको लागि हो, यहाँको लागि चिज अर्कोलाई दिनु हुँदैन। यहाँले आफ्नो लागि ल्याएको चिज अर्को लागि कदापि दिनुहुन्न। दिनुभयो भने आपसमा मित्रता होइन, शत्रुता उत्पन्न हुन जान्छ दर्शक, हाम्रो कर्मको खेलले गर्दा। तसर्थ त्यस्तो चिज जुन मध्ये पहिलो चिज हो दर्शकवृन्द, घडी। हातमा लगाउने घडी यहाँको लागि समय सूचक हो, न कि अरूको लागि। र यहाँलाई थाहा छ नि, हाम्रो नाडीमा चाहिँ जहाँनिर घडी बान्नुहुन्छ त्यसलाई नाडी भनिन्छ। नाडी चाहिँ त्यहाँ वात पित्त कफ गरेर तीन किसिमको हुन्छ दर्शकवृन्द है। वात पित्त कफ यहाँलाई थाहा छ नि, तीन किसिमको नाडी प्रवाहित भएको हुन्छ र त्यो घडीमा चाहिँ तपाईँको जे नाडी छ त्यो ट्रान्सफर भइरहेको हुन्छ। तपाईँबाट नाडीको माध्यमले घडीमा सरेको हुन्छ र त्यो घडी अरूलाई दिनुभयो भने, अरूलाई बाँड्न दिनुभयो भने के हुन्छ त, यहाँमा भएको विशेषता ती सबै ट्रान्सफर भएर जान्छ। चाणक्य नीति यहाँलाई पक्कै थाहा छ, महाविद्वान हुनुहुन्थ्यो चाणक्य। उहाँले समय सान्दर्भिक रूपमा मानव जीवनमा उपयोगीमा आउने विभिन्न किसिमका टिप्सहरू दिएर जानुभएको छ। यदि कसैले मरिहत्ते गरेर मागे पनि कुनै पनि हालतमा नदिनु होला भन्ने सन्दर्भमा पहिलो वस्तु घडी। घडीमा चाहिँ यहाँको सम्पूर्ण विशेषताहरू ट्रान्सफर भएको हुन्छ, किनभने घडी भनेको समयको सूचक हो। समय कहिले अनुकूल हुन्छ त कहिले प्रतिकूल हुन्छ, त्यो चाहिँ यहाँ हाम्रो कर्मको र हाम्रो परिस्थिति, हाम्रो भाग्य, हाम्रो पूर्वजन्मको कर्म, यो जन्ममा गर्दै आएको कर्म लगायत वरिपरिको वातावरणले प्रभावित पारेको हुन्छ भने त्यो चिज अरूमा सर्यो भने यहाँ चाहिँ त्यो दिनदेखि हेरेर छिर्लिक्कै रित्तै हुन पुग्नुहुन्छ। अझ यसले धन हानि गराउँछ दर्शकहरू, किनभने घडीले एक किसिमले यहाँलाई समय प्रभावित गरेर अगाडि बढाइरहेको छ नि, अब त्यो चिज विचलन हुनु पुग्नुहुन्छ। तसर्थ घडी कुनै पनि हालतमा आफूले बाँधेको घडी भुलेर पनि कदापि कसैलाई दिँदै नदिनु होला। यो दिनुभयो भने तपाईँ आफै आफ्नो कारणले बर्बादीमा पुग्नुहुन्छ। दर्शकहरू, हेर्दा साधारण मान्नुहुन्छ, गहिरो अर्थ छ, किनभने यहाँको शरीरमा प्रवाहित हुने वात पित्त कफ मध्ये यो घडीले त्यसलाई एब्जर्भ गरेको हुन्छ, यानि ग्रहण गरेको हुन्छ भने तपाईँको त्यो चिजहरूलाई दिएपछि तपाईँ रित्ते हुनुहुन्छ। तसर्थ कदापि भुलेर पनि घडीहरूलाई दिँदै नदिनु होला। यदि दिने भएदेखि अर्को नयाँ किनेर दिनुहोस्, तर तपाईँले बाँधेको घडी, तपाईँले प्रयोगमा ल्याएको घडी चाहिँ कदापि दिनुहुने छैन दर्शकवृन्द। त्यस्तै गरी अर्को यो एक चिज भुलेर पनि अर्कोलाई नदिनु होला, त्यो रहेको छ आफन्तीमा धन। जति तपाईँ नजिकको आफन्ती हुनुहुन्छ त्यति धनको बढी कारोबार गर्न थाल्नुभयो भने यो दिन बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् कि एक दिन तपाईँहरू आपसमा शत्रुतामा चाहिँ परिणत हुनुहुन्छ। किनभने धन भनेको चिज के हो त भन्दा आपसमा कलह जगाउने, शत्रुता बढाउने एउटा माध्यम हो। यो साध्य होइन, यो केवल साधन मात्रै हो दर्शकवृन्द। यदि धन साध्य हुँदो त गुरुजनहरू सुख भन्नु मन रहेछ, दुःख भन्नु धन, धनकै पछि लागेपछि दुःखै हुन्छ झन किन भन्नुहुन्थ्यो त? त्यसर्थ धनको पछि लागेपछि दुःख हुन्छ र आफन्तमा चाहिँ धनको कारोबार गरियो भने अनि मनमुटाव हुन थाल्छ। धन दिनेले ब्याजसहित पाउने आशा गर्छ भने लिनेले फेरि सकभर तिर्नै नपर्दै हुन्थ्यो, तिर्नै परे पनि साम मात्रै तिर्न पाए हुन्थ्यो, थोरै ब्याज दिन पाए हुन्थ्यो, यति सहुलियत दिए हुन्थ्यो, उति सहुलियत दिए हुन्थ्यो, उसको कमाइ छ मेरो कमाइ छैन लगायत यावत किसिमका झगडाका बिउहरू धनबाट सिर्जित हुने हुँदाखेरि सकभर नजिकको आफन्तीसँग धनको कारोबार भुलेर पनि नगर्नुहोस्। र तपाईँकोमा कोही धन माग्न आयो भने पनि तपाईँले यो तथ्य स्मरण गर्नुहोस् कि कारोबार नगर्नुहोस्, जसले गर्दा तपाईँहरूको सुमधुर सम्बन्ध अब अझ भन्ने भने दर्शकवृन्द, पहिले धनको कारोबार नगर्दाखेरि यहाँहरू 63 जस्तो भएर आपसमा मिलेर बस्नुभएको थियो। 6 3तिर फर्केको छ, 3 फेरि 6तिर फर्केको छ। 63 जुन चाहिँ मित्र अङ्क मानिन्छ दर्शक, कोरेर हेर्नु त कपीमा 6 3तिर फर्केको छ, 3 फेरि 6तिर फर्केको छ भने अब धनको कारोबार गर्दै जानुभयो भने एक दिन यस्तो दिन आउँछ दर्शकवृन्द, त्यति बेला 3 पहिले 6 पछि, हेर्नुहोस् ठ्याक्कै अपोजिट है, 3 चाहिँ अगाडि फर्केको छ, 6 चाहिँ पछाडि फर्केको छ। पहिले तपाईँको सम्बन्ध 63 जस्तो थियो, अब त्यो सम्बन्ध गएर बिस्तारै 36मा परिणत हुन्छ। त्यही भएर 36लाई शत्रु अङ्क मानिन्छ दर्शकवृन्द। एउटा मित्र अङ्क, अर्को शत्रु अङ्क, अङ्क बनेको तिनै 3 र 6 मात्र दुईटा सङ्ख्या 3 र 6बाट बनेका 36 र 63मा यति धेरै अन्तर छ दर्शक। 63 भनेको धेरै हो, 36 भनेको थोरै हो नि, त्यही भएर धेरैबाट थोरैतिर झर्ने किसिमको योग आफन्तीसँग गरेको धनको कारोबारले। सुन्दाखेरि यहाँलाई सामान्य लाग्ला, यसलाई गहिरिएर चिन्तन गर्नुहोस्, यसले दिन खोजेको सन्देश चाहिँ मार्मिक छ दर्शक। त्यसै गरी तपाईँले भुलेर पनि दिन नहुने अर्को महत्त्वपूर्ण एक चिज छ, स्वयंवरको बेलामा लगाउनु भएको औँठी। यो औँलामा लगाउनुहुन्छ नि स्वयंवर गर्दा दाम्पत्य सुखको लागि। यहाँलाई थाहा छ अग्नि, वायु, आकाश, पृथ्वी, जलमध्ये यो पृथ्वी तत्त्ववाला औँला हो। अनि पृथ्वीको चाहिँ मुख्य गुण हुन्छ दर्शक सत्यता। त्यही भएर पृथ्वीले सत्य चिज मात्रै उमार्ने गर्छ। तपाईँले धान रोप्नुहुन्छ धानै फल्छ, मकै छर्नुहुन्छ मकै नै फल्छ। पृथ्वीले कहिले पनि गलत गर्दैन, ऊ एक मात्र सत्यमा अडिएको चिज हो। र यसले हेर्ने भनेको फेरि आपसी सम्बन्ध हो। हाम्रो सम्बन्ध सदा जीवनको लागि शुभतामा परिणत होस्, शुभता वृद्धि होस् भन्नको लागि यहाँ स्वयंवर गरेर जीवन यात्रा सुरुवात गर्नुभयो। यहाँलाई थाहा छ वैवाहिक जीवन यात्रा भनेको रिन्यू नहुने सम्झौता हो। यो यस्तो सम्झौता जुन चाहिँ फेरि रिन्यू हुँदैन। अरू जम्मै सम्झौताहरू तपाईँको समय सापेक्ष रूपमा रिन्यू हुन्छन्, तर वैवाहिक सम्झौतामा रिन्यू हुँदैन। कहाँसम्मको यात्रा सहयात्रा छ सँगै हिँड्नुहुन्छ, त्यसपछि छुट्टिएपछि अलग अलग आफ्नो आफ्नो मार्गमा अगाडि बढ्नुपर्छ। तसर्थ यस्तो किसिमको प्रण गरेर जीवनकै लागि सम्झौता गरिएको वस्तुको सुरुवात हैन गरिएको औँठी कदापि भुलेर पनि एकैछिनको लागि भए पनि अर्कोलाई सापट्टि र सदाको लागि दिने काम नगर्नुहोला। यदि यो गर्नुभयो भने यहाँहरूले जुन गर्नुभएको वैवाहिक सम्झौता छ नि, अब त्यसमा कुनै न कुनै प्रकारमा चाहिँ ठेस लाग्न पुग्छ। किनभने यहाँसँग भएको सम्झौता हो नि, यहाँसँग भएको सम्झौता यहाँले के गर्नुभयो त, त्यो भङ्ग गरेर अर्कोतर्फ दिनुभयो। यस्तो किसिमको यसलाई सही रूपमा सदुपयोगमा ल्याउनु होला। यसको पनि भाव सार अर्थ गहिरो छ दर्शकवृन्द। हेर्दा सामान्य माने पनि यसले दिन खोजेको सन्देश बुझ्नुहोस्, एकपटक सोचेर हेर्नुहोस् त किन के प्रयोजनको लागि सुरुवात गरिएको रहेछ स्वयंवरको औँठी भनेर है दर्शकवृन्द। त्यसै गरी यो एक चिज यहाँले कदापि कुनै पनि हालतमा चाहे एकैछिनको लागि किन नहोस् अर्कोलाई दिनै हुँदैन, त्यो चिज रहेछ कलम। लेख्ने कलम पेन्सिलहरू यहाँको भाग्य लेख्न, त्यही भएर भनिन्छ नि छैटीको दिनमा यानि जन्मेको छैटौँ दिनको दिन भावीले के भाग्य लेख्यो त्यसै आधारमा म यस्तो भएँ उस्तो भएँ भनिन्छ। त्यही कारणले गर्दाखेरि यहाँले लेख्दै गरेको कलमले यहाँको भाग्य लेखिराख्नु भएको हुन्छ। राम्रो कर्ममा प्रेरित भएर लेख्नुहुन्छ सौभाग्य लेख्नुहुन्छ, नराम्रो कर्ममा प्रेरित भएर लेख्नुहुन्छ दुर्भाग्य लेख्नुहुन्छ। लेख्न त यहाँले लेख्नुहुन्छ नि हो। अब त्यो चिज यदि लेख्दा लेख्दै अर्कोलाई दिनुभयो भने त्यो भाग्य पनि तपाईँमा ट्रान्सफर भएर अर्कोमा जान्छ र तपाईँ विचलित हुन पुग्नुहुन्छ। अनि तपाईँ गन्तव्य विहीन यात्रा जस्तो, कुहिरोको काग जस्तो भनौँ न, त्यस्तोमा पुग्नुहुन्छ। तसर्थ आफूले लेख्दै गरेको आफ्नो दिनचर्या, आफ्नो भाग्य, आफ्नो कर्म कोर्दै गरेको हैन, सुन्दर भविष्यको कल्पना गर्दै गरेको पेन कदापि भुलेर पनि अर्कोलाई नदिनुहोस्। यो अर्कोको पेनले लेख्ने ट्रेन्ड चाहिँ धेरैभन्दा धेरै बढी छ। अब बुझ्नु पर्यो, एकपल्ट चिन्तन गर्नुहोस्। विषयवस्तु सामान्य भए पनि यसको दिन खोजेको सन्देश र यो मर्म चाणक्य नीतिले यस्ता किसिमका जीवन उपयोगी महत्त्वपूर्ण सूत्रहरू हैन, टिप्सहरू प्रशस्त रूपमा दिएको पाइन्छ र यसको प्रयोग गर्दै गऱ्यौँ भने हामी के हुन्छौँ त? स्वावलम्बी हुन्छौँ, आफ्नो कर्म आफै गर्ने हुन्छौँ, परनिर्भरता बिस्तारै छोड्दै जान्छौँ। म जन्मेकै मेरै लागि कर्म गर्नु रहेछ भन्ने भाव बुझ्दै अगाडि बढ्न सफल हुन्छौँ। तसर्थ यहाँहरू पनि अब पक्कै पनि यो मार्गमा हिँड्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दछु। आगामी दिनमा यस्तै महत्त्वपूर्ण समसामयिक गतिविधिहरू, घरेलु उपचार विधि लगायत नशा रोगमा बल्झिनु भएको छ भने कस्तो किसिमको जडीबुटीहरू सेवन गर्नुपर्छ भन्ने लगायतका विभिन्न विषयवस्तुहरू लिएर यहाँहरूमाझ फेरि आउनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोस्। हस्त, हरि ओम।